रोटरी क्लब अफ कावासोतीका हाम्रो क्लबका अध्यक्षज्यू र क्लबका सञ्चालक सबै यहाँ उपस्थित हुने सपरिवार विभय विभिन्न पदमा रहनुहुने हाम्रा क्लबका प्रतिनिधिज्यूहरू र हाम्रो यस निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम यहाँसम्म ल्याउन सफल गर्नुहुने हाम्रो यस जीवन सिटी हस्पिटल प्रालीका हाम्रो प्रबन्धक जीवनजी, जीवन डाक्टर जीवन सर र उहाँको सबै उहाँसँग आउनुहुने सम्पूर्ण हाम्रा डाक्टर सरहरूलाई सम्पूर्णलाई म न्यानो अभिवादन तथा नमस्कार भन्न चाहन्छु। र हामी यो शैक्षिक सामग्री वितरण तथा वृहत निःशुल्क स्वास्थ्य शिविरमा हामीले यो रोटरी क्लब अफ कावासोतीका हाम्रो जुन सह आयोजनामा हामीले यो कार्यक्रम आज हाम्रो यो पद्म कन्या प्राविमा यो सामग्री वितरणसँगै यही सञ्चालन गर्ने हामीले जमर्को गरेका थियौँ। तर हाम्रो यो सुगम जिल्लाको दुर्गम यो पहाडी भेग हाम्रो एउटा सानो भौगोलिक यो दुर्गमले छोएको हुँदाखेरि हामीहरूलाई जहाँ सहज हुन्छ त्यहीँ राखौँ भन्ने हाम्रो सरसल्लाह अनुसार हामीले वडा कार्यालयमा राख्न सफल भयौँ। र जुन हामीले यो जीवन सिटी अस्पतालका हाम्रो सपरिवार नै यहाँ उपस्थित भई उहाँहरूले यो बौदिकाली 5 को जुन हामीमा जुन बुवा आमाहरू हिँड्न नसकिने वृद्ध आमा बुवाहरूलाई र पर परबाट आउन नसकिने हाम्रा सबै बिरामी आमा बुवाहरूलाई केही सहज होस्, केही नजिक होस् भनेर हामीले उहाँहरूकै सुसल्लाहबाट हामीले वडा कार्यालयमा एउटा बिचमा पार्ने हिसाबले हामीले आज निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिसक्यौँ। र त्यस स्वास्थ्य शिविरमा धेरैजना हाम्रा बिरामी बुबा आमाहरू, बिरामी दाजुभाइहरू आउनु भएको थियो हजुरहरू। र जुन यो सामग्री वितरण आज हामीले गर्दै गर्दाखेरि 2 दिन अगाडि हामीले जुन यो स्वास्थ्य शिविर ल्याउँदैछौँ र यो सामग्री वितरणको लागि पद्मकन्या प्राविको विद्यार्थी भाइ बहिनीलाई हामीले वितरण गर्दैछौँ भन्ने जुन 2 दिन अगाडि हामीले सूचना पाइसकेपछि यो छोटो समयमा हामीले यो स्वास्थ्य शिविर सञ्चालन गरिसक्यौँ र गरियौँ र सफल पनि भयौँ। र अझै पनि मलाई आशा के छ भने हामीले आफ्नो सन्तानलाई माया गर्दै गर्दै आफू कुन अवस्थामा छ भन्ने हामीले सोचेको पनि हुँदैनन्। हामी कुन अवस्थामा हामी बिरामी छौँ या कस्तो छौँ हामी आफैलाई ख्याल नगरेको अवस्था हाम्रो छन्। हाम्रो बानी हामीले जुन हामीले आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई पढ्न जाऊ बाबु पढ्नुपर्छ भनेर हामीले सिकाउँछौँ, तर हामीहरूले नै आफैलाई मैले स्वास्थ्य चेक गर्नुपर्छ, मैले मेरो स्वास्थ्यलाई पनि ख्याल गर्छ भन्ने कुरा हामीमा थाहा नभएको हुन्छ। त्यसैले जुन हाम्रो यो रोटरी क्लब कावासोतीको आयोजनाद्वारा हामीलाई सहयोग, उहाँको सहयोगको साथ हामीले जुन यो सुगमको जिल्लाको यो दुर्गम ठाउँलाई पनि हामीले उहाँहरूको सहयोगबाट यो हामीले उहाँहरूको स्वास्थ्यमा पनि हामीले केही गर्नुपर्छ, उहाँहरूको स्वास्थ्य शिविर हामीले स्वास्थ्य शिविर लगेर उहाँहरूको पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ भनेर जुन उहाँले हामीलाई सहयोग गर्नुभयो, त्यसैले उहाँहरूलाई फेरि म यस वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीले यो निःशुल्क स्वास्थ्य शिविर यो वर्ष मात्र, आर्थिक यो वर्ष मात्र होइन, पुनः आउने वर्ष दिनहरूमा पनि हामीले अवश्य हामीले आशावादीमै बस्नेछौँ र उहाँहरूको साथ सहयोग हामीले यो दुर्गम ठाउँले पायो भने अवश्य पनि हामी यहाँ भएका गरिबहरूले पनि निःशुल्क स्वास्थ्य परीक्षण गर्न पाएको खण्डमा उहाँहरूको स्वास्थ्यलाई केही सुधार अवश्य पनि हुनेछ भन्ने मेरो यो सल्लाहसँगै यो मेरो सानो सुझाव पनि मैले हाम्रो रोटरी क्लब अफ काउसतीका हाम्रो सम्पूर्ण मित्रहरूलाई र हाम्रो जिम्नी सिटी हस्पिटलका हाम्रो प्रबन्धकज्यूलाई पनि फेरि आउने दिनहरूमा पनि यसरी नै यो दुर्गम क्षेत्रलाई केही उहाँको स्वास्थ्य शिविरले हामीलाई।